तर बाटो चाहिँ ओभर खतरा बनाएको रहेछ यार गाइज। तर अफरोड चाहिँ अफरोड रहेछ, तर हामीलाई बाल छैन नि यार। This is rider बाजे राइडिङ। फेरि पनि स्वागत छ तपाईँहरूलाई। हामी सिन्धुपाल्चोक सेकुवा कर्नरसम्म आएको तपाईँहरूले देखिहाल्नु होला। बनेपासम्म गयौँ, त्यहाँ काम सकाएर अनि त्यसपछि लाइक अन्त जाने भनेको अलिकति टाढै पर्ला जस्तो लाग्यो कि अरू ठाउँहरू चाहिँ। अनि त्यसपछि यो जस भाइरल ठाउँ भइरहेको थियो नि त त्यो गुन्डु भन्ने ठाउँ, अनि त्यो ठाउँ गएको छैन कि हामी। कस्तो रहेछ होइन त्यो, अब भाइरल भएर यताउति भएर त होइन, जस मान्छेको हाइप धेरै थियो। म के चाहिँ भएर चाहिँ यता आउनु मन लागेको भने जति मान्छेको हाइप थियो नि त्यत्तिको यो ठाउँ छ कि छैन भनेर मलाई बुझ्न हेर्न मन लाग्यो कि, त्यो भएर चाहिँ आएको हो हामी यता होइन। अनि बनेपामा कामसाम सकेर अनि सिन्धुपाल्चोक सेकुवा कर्नर गएर अनि त्यही त हो नि, यसो अलिअलि सेकुवा सेकुवा खाएर अनि त्यसपछि हामी फेरि यता लाग्यौँ। अब यहाँबाट हामी ठ्याक्क माथि निस्किने बित्तिकै एउटा मन्दिर आउँछ। अनि त्यो मन्दिर आइसकेपछि चाहिँ हाम्रो दुईवटा बाटो छ क्या त्यहाँनिर। अनि त्यो दुईवटा बाटो भएको ठाउँबाट चाहिँ हामी लेफ्ट लाग्यो भने पाइलट बाबा जान्छ सिधै गयो भने, अनि त्यहाँबाट सायद सिधा लाग्नुपर्छ, सिधा राइट कतै लाग्नुपर्छ कि। अनि त्यताबाट चाहिँ हामी त्यो गुन्डु भन्ने ठाउँ पुग्छौँ होइन। अनि कस्तो रहेछ ठाउँ त्यो पनि हेरौँ। पाइलट बाबा त राम्रै छ ठाउँ होइन, यसो सिन सिन हेर्नलाई टक्क चिया सिया खाँदै बस्नको लागि। सरी सरी गाइस, कस्तो छ ठाउँ, राम्रै छ भने तपाईँहरूलाई नि आउनु घुम्नु भनेर भन्छु म होइन। अब राम्रो रहन्छ भन्दा आएर घुमेर नि काम छ त गाइस, छैन नि होइन। कस्तो बुझ्नुहुन्छ नि तपाईँहरू होइन, कडा हो क्या। ल अब हाम्रो त्यो छुट्टिने ठाउँ आयो जस्तो लाग्यो मलाई होइन। हामी यहाँबाट राइट गयो लेफ्ट गयो भने चाहिँ पाइलट बाबा पुग्छ, तर हामी यहाँबाट सिधा जान्छौँ, राइट जान्छौँ, सिधा गएर चाहिँ हामी त्यो गुन्डु भन्ने ठाउँ पुग्छौँ है। सो म नि गएको चाहिँ छैन, अब कस्तो रहेछ हेरौँ, मान्छेलाई सोद्धाखेरि पनि भनिदिन्छन् होला नि त ठाउँ यता यताबाट जाने भनेर। सो गइराखौँ, बाटो राम्रै छ, बाटो चाहिँ पाइलट बाबा जस्तै राम्रै रहेछ। यहाँसम्म राम्रो छ भन्दैमा सबै कुरै राम्रो हुन्छ भन्ने पनि छैन नि त। यो चाहिँ के मन्दिर रहेछ यहाँनिर, ओके मन्दिर रहेछ यहाँ माथि है। अनि यहाँनिर साइडमा के चलिरहेछ, फुटसल बन्दै रहेछ जस्तो लाग्यो मलाई। बाटो त खत्रै छ त हौ, बाटो त खत्रै छ त यार। हामी राइट लोकेसनमा आइरहेछौँ कि छैनौँ त्यो पनि राम्रोसँग थाहा छैन है, छन् चाहिँ। तर बाटो चाहिँ ओभर खतरा बनाएको रहेछ यार गाइज। सुपर बाइक नभए नि मुक्त छ नि गाइज, बबाल बाटो बबाल। सो दाइले पानी हाल्दै हुँदो रहेछ रोडमा होइन, धुलो नउडोस् भनेर। Thank you so much दाइ। अनि जेस कस्तो नि बाटो चाहिँ धेरै राम्रो छ यहाँसम्म है। अब राइट बाटो आइरहेको छौँ कि छैनौँ त्यो पनि थाहा छैन, बट I guess राइटै होला बाटो त। हो सुरु भयो सुरु भयो, अफरोड त सुरु भइहाल्यो। आया अफरोड त सुरु भइहाल्यो गाइज। बल्ल सुरु भयो जस्तो छ अफरोड है। सो यहाँनिर ठाउँ देखाइरहेको रहेछ म्याप टाइपको, त्यहाँ हामी हेरौँ न के रहेछ, के लेखेको रहेछ। गुन्डु 7 वडा नम्बर पाथिभरा, यता यता माथि रहेछ क्यारे।
सो यतापट्टि रहेछ, हामीले देखिहाल्यौँ होइन। सो ठाउँ कस्तो छ, के कस्तो छ त्यो चाहिँ उठेर चलाइदिउँ है गाइस, उठेर चलाइदिउँ है। तपाईँहरूलाई भ्यू कस्तो आइरहेछ, उठेर चलाइदिइरहेको छु म। रो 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 रो, कस्तो मजा आउँछ कि गाइस यार। जस बडीमा केही इम्प्याक्ट पर्दैन, बाइकमा त अब सस्पेन्सन भइहाल्छ, मस्त ट्राभल गरिहाल्छ सस्पेन्सनले। सो बाटो चाहिँ यही रहेछ होइन, त्यहाँ हेरे अनुसार यता लेफ्ट जस्तो लाग्यो मलाई, लेफ्ट जाऊँ, लेफ्ट यतै हो, गुन्डु यतै हो, यतै रहेछ गुन्डु भन्ने ठाउँ होइन। कस्तो छ ठाउँ, जस बाटो चाहिँ अहिलेसम्म चाहिँ I'm satisfied with the बाटो होइन, तर अब पछि कस्तो हुन्छ अगाडि कस्तो हुन्छ त्यो त कसलाई के थाहा हुन्छ र होइन। गएको छैन म, ठाउँ कस्तो छ त्यो पनि मैले मजाले भन्न सक्दिनँ अहिले, बट बाटो चाहिँ बवाल छ गाइस, बवाल। त्यहाँ जे होस् हल्का फुल्का अब के के हुन्छ, फोटोसोटो पनि हानिन्छ कि, हान्यो भने नि अब आइहाल्छ इन्स्टाग्राममा। तपाईँहरूले फलो गर्नुभएको छ भन्ने मलाई भरपुर विश्वास छ, गर्नुभएको छैन भने अहिले गएर डिस्क्रिप्सन चेक गर्नु होला, इन्स्टाको क्रिडेन्सियल त्यहीँनिर छ लिङ्क, अनि त्यहाँनिर टक्क क्लिक गरेर बाजे राइडर बाजेलाई ठक्क फलो हानिदिनु होला गाइस, ड्याङ्ग फलो। त्यसपछि फोटोसोटो मिस हुँदैन। सोल्टी त्यहाँबाट पोज दिइरहेको छ, पोज। सो हामी रन्को आइरहेछौँ गाइस, बाटो नि राम्रै रहेछ है। लोकेसन कस्तो छ त्यो चाहिँ हामीलाई थाहा छैन। यता माथि होला। पाथिभरा विष्णुदेवी रे कता हो, त्यतातिर हो कि जाउँ होइन, हामीलाई केही टेन्सन छैन गाइस, हामी मस्त हिँड्छौँ। त्यो बाटो हो कि खोइ कता कता होइन, हामी आइपुग्छ आइपुग्यौँ, कहाँ कहाँ आइपुग्यौँ थाहै छैन, सिधै बाटो नछोडी आयौँ। खै आइपुग्दैन। त्यो गुन्डुको प्लेन भएको ठाउँ कता हो, त्यो बिग्रेको प्लेन भएको ठाउँ?
यहाँबाट तल जानुपर्छ होइन, अनि उता माथि आउने, उता जङ्गलको माथि जाने बाटो।
त्यो के मन्दिर छिर्ने बाटो हो? अँ ए उता चाहिँ हो। ए ल धन्यवाद। हामीले अलिकति बाटो बिराएछौँ होइन, अलिकति बाटो बिराएछौँ तर ठिक छ, यस्तो राम्रो रोड इन्जोय गर्न पाइरहेछ, गर्दै जाउँ भने जस्तो फिल भयो। यसरी टक्क होइन, खाली बाटो मात्रै ट्राई गर्नु होला यस्तो चाहिँ, हात दुइटै छोडेर ड्याङडुङ लाएर होइन। यस्तो नगर्नु होला यार, मलाई चाहिँ अलिअलि प्र्याक्टिस छ, म चाहिँ गर्छु हल्का फुल्का, तपाईँहरू चाहिँ नगर्नु होला। बाटो बिर्सेर धेरै माथि आएछ यार, बिर्स्या त होइन, आएकै थिएन पहिला, सो जस बाटो नचिनेर भनौँ न। अगाडि अगाडि उ त्यो माथिपट्टि उताको चाहिँ बाटो रहेछ क्या, यता यता। सो जस गाउँ गाउँ टाइपको भयो भने कस्तो चिल टाइपको भाइब्स दिइरहेको छ कि। यता चाहिँ रहेछ बाटो है, त्यो भाइले भनेअनुसार।
पाथी भरावाला भनेपछि यहाँबाट माथि गएपछि ठ्याक्कै पुग्छ भन्थ्यो, तर अफरोड चाहिँ अफरोड रहेछ। तर हामीलाई बाल छैन नि यार। This is rider Baje riding, when rider Baje rides every खेत is a road. So out मजाको रहेछ बाटो चाहिँ होइन। सो हामी बाटो बाटो जान्छौँ, कहाँ पुग्दो रहेछ। पुग्न त हामी लोकेसनमै पुग्छौँ होला, त्यो भाइले त्यो ब्रदरले भनेअनुसार। सरी, बाटो चाहिँ बिग्रेकै रहेछ यार, सडेकै रहेछ यार, हिलो पनि रहेछ यार हल्का फुल्का। सो वाटर क्रसिङ हेरौँ गाइज। त्यो मैले हालेको ठाउँबाट हाल नि, छेउबाट। यहाँ हाल न, हाले चाहिँ हाले हाले हुन्छ, फस्दैन कि। जता थोरै हिलो छ त्यताबाट हाल। सोल्टीलाई गाह्रो पऱ्यो यार। अलिक बटार न स्वाट्ट, नत्र गाह्रो हुन्छ कि। ल ठिक छ गाइज है, क्यामेराको ब्याट्री पनि थोरै थोरै मात्रै बाँकी छ, एकछिनमा खिच्छ है त। सो गाइज फेरि पनि we are at the location. कस्तो छ, पुरै फोहोरै फोहोर रहेछ यार। थेट आउने बित्तिकै फोहोरले स्वागत गरे यार, जहाँ गए पनि फोहोर फोहोर फोहोर। मान्छे अलिकति आउनु थालेपछि सबै फोहोर बाहेक केही छैन यार ठाउँमा। मलाई अति नै रहेछ क्या, डस्टबिनमा हालेको फोहोर चाहिँ त डस्टबिन घोप्टाएर राख्दै यार, के हो यो पारा जिन्दगी। घुम्न आयो दामी होला ठाउँ यान त्यान भनेको त त्यही जति जहाँ पनि फोहोर बाहेकै केही छैन यार। साला सरी होइन गाइज, अलिकति त्यो ठाउँ चाहिँ शान्त रहेछ, पिसफुल रहेछ है, तर बाटो अलि अप्ठ्यारो रहेछ I guess. So ऊ त्यहाँ रहेछ लोकेसन। हामी सकेसम्म नजिक लान्छौँ बाइक। आइरहेछ साथी पनि। त्यो भत्क्या प्लेन तपाईँहरूले देख्न सकिहाल्नु भयो है। बिस्तारो जान्छौँ है, कहाँसम्म बाइक लान सकिन्छ म लान्छु। भत्केको प्लेन चाहिँ आइपुग्यो गाइज, तर मलाई जहाँसम्म लाग्छ म बाइक त्यहाँसम्म पुऱ्याउनु चाहिँ सकिन्न जस्तो लागिरह। सो हामी बाइक यहीँ राखौँ, हेर्छु है त म लोकेसन कतिको, तर मलाई आश छैन गाइज। खाली छ, कोही मान्छे छैन यार, कोही मान्छे छैन यार। त्यही भने
आउने ठाउँ त अलिकति गतिलो
त्यही भने
भर्खर भेटेको।
ऊ त्यहाँ टेको, ऊ त्यहाँ परै टेको न सिधै हो त्यहाँनिर, सही हो। सो यही हो गुन्डु, यही हो भत्का प्लेन भाइरल भएको केही न केही यार।
कोही मान्छे छैन है।
मान्छे नि कोही छैन रहेछ, माथिपट्टि देखाएको थियो मान्छे बरु अलिअलि। सो गाइज यो प्लेन मात्रैको लागि यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ नआउनु होला, नआउनु होला गाइज, प्लेन मात्रैको लागि यहाँ आउने हो भने चाहिँ। के गरी छिरिन सकिन्छ, म हेर्छु है त। यहाँ छिर्न नि कसरी छिर्छन् यार मान्छे, म पुरै छिरेर भित्र छिरेर टाउको भएबाट देखाएर हालिरहेको देखिन्थ्यो। भित्र त केही छैन, पक्कै पनि खोक्रै हो होइन। यतिको लागि तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ नआउनु नै भन्छु म चाहिँ। कहीँबाट छिर्ने ठाउँ छ कि भनेर घुमेको घुमे घुमे मात्रै भयो यार। ए यहाँबाट मिल्छ नि त, मेहनत धेरै लाग्दो रहेछ। यहाँबाट
मलाई ज्याकेट चाहिँ ऊ त्यहाँ छ च्यातर्तै।
यहाँ टेक्न सक्यो भने सकिन्छ।
म चाहिँ बरु सक्छु होला। यताबाट यताबाट यहाँ ऊ यहाँ टेकेर टेकेँ नि।
ग्रिपै छैन। ल हेर्नु यहाँ के छ। यति हो गाइस, यहाँ केही पनि छैन। हो तलै झरौँ, भित्र केही रहन्छ, जानै मन लागेन। ल गाइस अब प्रसिद्धको पालो, सास फुल्दैछ गाइस। ल यो गाइस लोकेसन यो वरिपरि जङ्गल चाहिँ बवालै छ, अरू लोकेसन रहेछ कडा भने चाहिँ सरी है, सास फुल्दैछ एकदम। अरू लोकेसन रहेछ भने म हाल्छु, नत्र यति रहेछ भने अलिक पर गएर भिडियो एन्ड गर्छु। That's it guys, ल एकछिनमा भेटौँला।
घुम्यो तर ठाउँ अब त्यस्तो वर्थ it चाहिँ छैन। कहिले आउनु भएको छैन भने एकचोटि ट्राई गरिदिउँ न त भने जस्तो पाराको लागि चाहिँ छ होइन। अब मेरो क्यामेरा भन्नु कि मोबाइल भन्नु, चार्ज ड्रेन भयो, सक्यो, स्विच अफ भयो। सो मैले साथीको मोबाइल मागेर भ्लग एन्ड गर्न खोज्दैछु। हाम्रो बाइक चाहिँ यहाँ छ, साथीको बाइक यहाँ छ। सो त्यही हो गाइज, तपाईँहरू आउनु भएको छैन भने एकचोटि ट्राई गर्नलाई जङ्गलहरू चाहिँ राम्रो छ, एकदम शान्त ठाउँ छ होइन। तर खतरा भनेर त्यस्तो खतरा चाहिँ लागेन मलाई। अनि त्यही हो, अब तपाईँहरू यहाँ आउँछ भने आउनु। अब त्यही हो, बब्बाल चाहिँ छैन। अब आजको लागि यति नै होइन, आएको सब देखिहाल्यो, बाटो जाने त्यही नै हो, देखाइरहेकै हो। सो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, केही सजेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, यस्तो यस्तो कन्टेन्टहरू खतरा खतरा आउँछ। त्यही हो guys, see you in the next vlog. ल ए बाई भन ल जल्दी, ल ल बुम, अर्को भ्लगमा भेटौँला है त।